पुस महिनादेखि विद्युत महसुल बुझाउन जाँदाखेरि पहिलेको भन्दा घटेर तिर्नुपर्ने हुन्छ उपभोक्ताहरूले। कस्तो कस्तो छ यो प्रावधान, कति कति घटेको चाहिँ छ?
हजुर, नेपाल सरकारले आम उपभोक्तालाई यो विद्युतीय माग बढाउन, के अरे विद्युतीय ग्यास चुलो प्रयोग गर्नलाई जुन औसत नेपालीहरूले प्रयोग गर्ने 151 युनिटदेखि 250 युनिट र 400 युनिटभन्दा माथिको जुन क्याटेगोरी ब्लकहरू छ त्यसमा महसुल दर घटाइएको छ। सरदरमा ग्राहकतर्फ 2.84%ले महसुल दर घटाइएको छ र यसमा न्यूनतम शुल्क जुन महिनामा लिने गरेको थियो 5 एम्पियर, 15 एम्पियर र 30 एम्पियरको लागि त्यो एमाउन्टलाई पनि प्रत्येक महिना 25 रुपियाँको दरले घटाइएको छ।
यो युनिट खपत गर्ने कुरामा कति युनिटसम्मलाई निशुल्क विपन्न वर्गका उपभोक्ताहरूलाई निशुल्क बिजुली बाल्न पाउनेछन् भन्ने कुरा पनि आएको छ। कति युनिटसम्म निशुल्क पाउँछ?
हजुर, गरिब विभिन्न नागरिकलाई लक्षित गरेर 5 एम्पियरमा 20 युनिटसम्म निःशुल्क न्यूनतम शुल्क रु 30 चाहिँ तिर्नुपर्छ। 20 युनिटसम्म बाल्दाखेरि त्यो निःशुल्क इनर्जी शुल्क चाहिँ लाग्दैन। 20 युनिटभन्दा माथि प्रयोग गर्ने ग्राहकहरूलाई साधिकै महसुल दर कायम गरेको छ।
यो अहिले प्रति युनिट कति रुपैयाँ पर्छ उपभोक्ताहरूलाई अब?
हजुर, 20 युनिटसम्म इनर्जी शुल्क परेन, 0 रुपियाँ भयो। न्यूनतम शुल्क रु 30 रुपियाँ तिरे पुग्यो प्रति महिना। त्योभन्दा माथि 30 युनिटसम्म प्रयोग गर्ने ग्राहकले प्रति युनिट 3 रुपियाँ, 20 युनिटसम्म प्रयोग गर्दाखेरि 3 रुपियाँको हिसाबले र त्योभन्दा माथि पहिलेको जुन महसुल दर छ 6 रुपियाँ 50 पैसा प्रति युनिट, अथवा त्यो ब्लक बढ्दै गएपछि जस्तो 100 युनिट नागेपछि 8 रुपियाँ प्रति युनिट र 150 युनिट नागेपछि जुन 10 रुपियाँ तिर्नु पर्छ त्यसलाई चाहिँ 50 पैसाले घटाएर 9.5 रुपियाँमा कायम गरेको छ। म तपाईँलाई सरस्वती भनिहालौँ, विशेष गरी 151देखि 250 युनिटको जुन ब्लक थियो हामीले बनाएको ट्यारिफमा, त्यसमा 50 पैसा घटाएर 9 रुपियाँ 50 पैसा कायम गरिएको छ र 400 युनिटभन्दा माथिको ब्लकमा जुन पहिला 12 रुपियाँ लाग्ने गरेको थियो त्यसलाई 1 रुपियाँ घटाएर रु 11 प्रति युनिट कायम गरेको छ। त्यस्तै सिङ्गल फेज र थ्री फेजको मिटरको क्षमता वृद्धि गर्दा शुल्क लाग्दैन, निःशुल्क गरिएको छ। र सिँचाइतर्फ विशेष गरी अब यो कृषिमा आधारित हाम्रो उत्पादन भएकोले सिँचाइतर्फ लगभग 40.69%ले महसुल दर घटाइएको छ र सिँचाइमा यो थ्री फेज ग्राहक वर्गलाई पनि मौसमी दर पनि कायम गरिएको छ। जस्तो असारदेखि कार्तिकसम्म वर्षायाम र मङ्सिरदेखि जेठसम्म सुक्खायाम भनेर दुईटा क्याटेगोरीमा मौसमी दर कायम गरिएको छ र यसमा चाहिँ पहिलेको भन्दा 1 रुपियाँ, 1.5 रुपियाँ र 50 पैसाको हिसाबले प्रत्येक ब्लकमा घटाएर महसुल दर कायम गरेको छ।
यो मिटर रिडिङ गरिएको निश्चित अवधिभित्र बुझाउँदा थप छुट हुन्छ?
हजुर, त्यो पहिलेकै जुन प्रावधान पहिले नै महसुल दरमा कायम गरेको थियो, रिडिङ गरेको 7 दिनभित्र बुझाउँदाखेरि अन्य ग्राहकलाई 2%। अब नेपाल सरकारले छुट दिएको औद्योगिक ग्राहकहरू र स्वास्थ्य संस्थाहरूलाई त पहिलेकै त्यो 20% छुट दिने, 10% छुट दिने कुरा त्यो कायमै छ। त्यसमा अलिकति 15 दिनभित्र बुझाउँदाखेरि के अरे कुनै किसिमको फाइन तिर्नु परेन, पेनाल्टी पनि पर्दैन, प्लस छुट पनि पाएन। छुट पाउनको लागि रिडिङ गरेको 7 दिनभित्र पैसा तिरिसक्नुपर्छ।
जसको घरमा मासिक 20 युनिट मात्रै विद्युत खपत हुन्छ उहाँहरूले केवल 30 रुपियाँ मात्रै तिर्दा हुन्छ। अब
हजुर, प्रति महिना 30 रुपियाँ न्यूनतम।
के हुँदैछ अब? सहमतिबाट अगाडि बढ्ने सोचमा हुनुहुन्छ कि तपाईँहरू प्रतिस्पर्धा नै गर्ने मनस्थितिमा हुनुहुन्छ?
सम्भवतः हाम्रो अब सहमति नै हुने सम्भावना छ हजुरको। सहमति नै सम्भावना हुन्छ। सहमति नभएर चुनावै गयो भने पनि एउटा हाम्रो पद्धति नै हो, चुनावैबाट जाने भन्ने पद्धति नै हो। त्यसमा हामीले कसैले जित्नेले जिते भनेर मौ गर्न पनि पर्दैन, हार्नेले मौ पनि पर्दैन। पार्टीको पद्धति नै नियमै हो भने त्यसमा दुःख मान्न पर्दैन। सकेसम्म हामी सहमतिमा जाँदाखेरि एउटा बाहिर मान्छेलाई देख्दा पनि सहमति गरे पछाडि आउने विगतका चुनावहरूमा पनि सहमति गएको तरिकाले राम्रो हुन्छ भन्ने एउटा म्यासेज जान्छ भनेर हामी त्यसरी सहमतिकै प्रयासमा छौँ। हजुर।
भनेपछि तिनैजना अहिले बसिराख्नु भएको छ सँगसँगै?
छैन, हामी जाने तयारीमा छौँ। चुनावमा आज हाम्रो पनौतीको हनुमान, दिल्लीको हनुमान मन्दिरमा छ हाम्रो मतदान केन्द्र।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार एवं स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिल नवीनजी र छोटोजीले। नागरिक सवाल यहाँहरूले बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएमबाट एकसाथ सुन्दै आइराख्नु भएको छ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि नागरिक सवाल र दिनेश एफएमका अन्य कार्यक्रमहरू पनि यहाँहरूले सुन्दै आइराख्नु भएको छ। पलपलको अपडेटको लागि dineshkhabar.com यहाँहरूले हेर्नुभएको छ। आज नागरिक सवालमा विद्युत प्राधिकरणले विद्युतको महसुल घटेको जनाएको छ। सो विषयमा म छोटो कुराकानी गर्नेछु प्रदेश नेपाल विद्युत प्राधिकरणका प्रमुख जंगबहादुर चन्दसँग र त्यसपछि भने निर्वाचन क्षेत्र नम्बर 5 को 1 का प्रदेश निर्वाचन क्षेत्र 5 को 1 का सभापतिका नेपाली काङ्ग्रेसका प्रत्याशी तीनजना हुनुहुन्छ, क्रमशः नारायण बराल, सीताराम राणा र कुम्भ गिरि। उहाँहरू तिनैजनासँग मैले कुराकानी गर्नेछु नागरिक सवालमा। त्यसपछि समय बच्यो भने तपाईँहरूका फोन पनि मैले लिनेछु। हामीसँग कुराकानी गर्नको लागि नेपाल विद्युत प्राधिकरण प्रदेश कार्यालय अतरियाका प्रमुख जंगबहादुर चन्द जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार।
नेपाल विद्युत प्राधिकरणले विद्युतको महसुल घटाएको हो?
हजुर, यो 2078 साल मङ्सिर महिनाको खपतमा महसुल घट्ने गरी पुस महिनाको बिलिङमा त्यो लागू हुन्छ।
पुस महिनादेखि विद्युत महसुल बुझाउन जाँदाखेरि पहिलेको भन्दा घटेर तिर्नुपर्ने हुन्छ उपभोक्ताहरूले।
होइन,
कस्तो कस्तो छ यो प्रावधान, कति कति घटेको चाहिँ छ?
हजुर, नेपाल सरकारले आम उपभोक्तालाई यो विद्युतीय माग बढाउन, के अरे विद्युतीय ग्यास चुलो प्रयोग गर्नलाई जुन औसत नेपालीहरूले प्रयोग गर्ने 151 युनिटदेखि 250 युनिट र 400 युनिटभन्दा माथिको जुन क्याटेगोरी ब्लकहरू छ त्यसमा महसुल दर घटाइएको छ। सरदरमा ग्राहकतर्फ 2.84%ले महसुल दर घटाइएको छ र यसमा न्यूनतम शुल्क जुन महिनामा लिने गरेको थियो 5 एम्पियर, 15 एम्पियर र 30 एम्पियरको लागि त्यो एमाउन्टलाई पनि प्रत्येक महिना 25 रुपियाँको दरले घटाइएको छ।
यो युनिट खपत गर्ने कुरामा कति युनिटसम्मलाई निशुल्क विपन्न वर्गका उपभोक्ताहरूलाई निशुल्क बिजुली बाल्न पाउनेछन् भन्ने कुरा पनि आएको छ। कति युनिटसम्म निशुल्क पाउँछ?
हजुर, गरिब विभिन्न नागरिकलाई लक्षित गरेर 5 एम्पियरमा 20 युनिटसम्म निःशुल्क न्यूनतम शुल्क रु 30 चाहिँ तिर्नुपर्छ। 20 युनिटसम्म बाल्दाखेरि त्यो निःशुल्क इनर्जी शुल्क चाहिँ लाग्दैन। 20 युनिटभन्दा माथि प्रयोग गर्ने ग्राहकहरूलाई साधिकै महसुल दर कायम गरेको छ।
यो अहिले प्रति युनिट कति रुपैयाँ पर्छ उपभोक्ताहरूलाई अब?
हजुर, 20 युनिटसम्म इनर्जी शुल्क परेन, 0 रुपियाँ भयो। न्यूनतम शुल्क रु 30 रुपियाँ तिरे पुग्यो प्रति महिना। त्योभन्दा माथि 30 युनिटसम्म प्रयोग गर्ने ग्राहकले प्रति युनिट 3 रुपियाँ, 20 युनिटसम्म प्रयोग गर्दाखेरि 3 रुपियाँको हिसाबले र त्योभन्दा माथि पहिलेको जुन महसुल दर छ 6 रुपियाँ 50 पैसा प्रति युनिट, अथवा त्यो ब्लक बढ्दै गएपछि जस्तो 100 युनिट नागेपछि 8 रुपियाँ प्रति युनिट र 150 युनिट नागेपछि जुन 10 रुपियाँ तिर्नुपर्छ त्यसलाई चाहिँ 50 पैसाले घटाएर 9.5 रुपियाँमा कायम गरेको छ। म तपाईँलाई सरस्वती भनिहालौँ, विशेष गरी 151देखि 250 युनिटको जुन ब्लक थियो हामीले बनाएको ट्यारिफमा, त्यसमा 50 पैसा घटाएर 9 रुपियाँ 50 पैसा कायम गरिएको छ र 400 युनिटभन्दा माथिको ब्लकमा जुन पहिला 12 रुपियाँ लाग्ने गरेको थियो त्यसलाई 1 रुपियाँ घटाएर रु 11 प्रति युनिट कायम गरेको छ।
त्यस्तै सिङ्गल फेज र थ्री फेजको मिटरको क्षमता वृद्धि गर्दा शुल्क लाग्दैन, निःशुल्क गरिएको छ। र सिँचाइतर्फ विशेष गरी अब यो कृषिमा आधारित हाम्रो उत्पादन भएकोले सिँचाइतर्फ लगभग 40.69%ले महसुल दर घटाइएको छ। र सिँचाइमा यो थ्री फेज ग्राहक वर्गलाई पनि मौसमी दर पनि कायम गरिएको छ। जस्तो असारदेखि कार्तिकसम्म वर्षायाम र मङ्सिरदेखि जेठसम्म सुक्खायाम भनेर दुईटा क्याटेगोरीमा मौसमी दर कायम गरिएको छ। र यसमा चाहिँ पहिलेको भन्दा 1 रुपियाँ, 1.5 रुपियाँ र 50 पैसाको हिसाबले प्रत्येक ब्लकमा घटाएर महसुल दर कायम गरेको छ।
यो मिटर रिडिङ गरिएको निश्चित अवधिभित्र बुझाउँदा थप छुट हुन्छ?
हजुर, त्यो पहिलेकै जुन प्रावधान पहिले नै महसुल दरमा कायम गरेको थियो, रिडिङ गरेको 7 दिनभित्र बुझाउँदाखेरि अन्य ग्राहकलाई 2%। अब नेपाल सरकारले छुट दिएको औद्योगिक ग्राहकहरू र स्वास्थ्य संस्थाहरूलाई त पहिलेकै त्यो 20% छुट दिने, 10% छुट दिने कुरा त्यो कायमै छ। त्यसमा अलिकति 15 दिनभित्र बुझाउँदाखेरि के अरे कुनै किसिमको फाइन तिर्नु परेन, पेनाल्टी पनि पर्दैन, प्लस छुट पनि पाएन। छुट पाउनको लागि रिडिङ गरेको 7 दिनभित्र पैसा तिरिसक्नुपर्छ।
जसको घरमा मासिक 20 युनिट मात्रै विद्युत खपत हुन्छ उहाँहरूले केवल 30 रुपियाँ मात्रै तिर्दा हुन्छ अब?
हजुर, प्रति महिना 30 रुपियाँ न्यूनतम शुल्क तिरे हुन्छ।
हवस्, यो जानकारीको लागि हामीसँग जोडिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद सर।
आदरणीय श्रोता, नेपाल विद्युत प्राधिकरणले बिजुलीको महसुल घटाएको छ र मिटर रिडिङ भएको 7 दिनभित्र बुझाउँदा थप 2% छुट दिने यो पुरानै नियम पनि यथावत गरेको छ। नेपाल विद्युत प्राधिकरणले पुस महिनामा ग्राहकहरूले महसुल तिर्न जाँदाखेरि कम तिर्नुपर्ने अवस्था आएको जनाएको छ र यो महिनादेखि नै मङ्सिरबाटै यो विद्युत महसुल घटेको कुराहरू प्रति युनिट मासिक 20 युनिटभन्दा कम विद्युत खपत गर्ने 19,86,000 विपन्न वर्गका उपभोक्ताहरूलाई निःशुल्क बिजुली बाल्न पाउने व्यवस्था गरिएको छ र उनीहरूले एनर्जी शुल्कका रूपमा मासिक 30 रुपियाँ मात्रै तिरे पुग्छ। त्यस्तै गरी सिङ्गल फेज तथा थ्री फेजबाट विद्युत खपत गर्ने उपभोक्ताहरूले आफ्नो मिटरको क्षमता निःशुल्क रूपमा बढाउन पनि पाउने व्यवस्था गरिएको छ। सिङ्गल फेज प्रयोगकर्ताको न्यूनतम शुल्क 25 रुपियाँ घट्नेछ। त्यस्ता उपभोक्ताका लागि एनर्जी शुल्क पनि अब कम लाग्ने भनेर विद्युत प्राधिकरणले जनाएको छ। र सिङ्गल फेजबाट मासिक 151देखि 250 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्ताले एनर्जी शुल्क प्रति युनिट 9 रुपैयाँ 50 पैसा तिर्नुपर्नेछ भने सिङ्गल फेज मार्फत मासिक 400 युनिटभन्दा माथि खपत गर्ने उपभोक्ताले यस्तो शुल्क प्रति युनिट 11 रुपैयाँ तिर्नुपर्नेछ। उपभोक्ताहरूले मिटर रिडिङ भएको 7 दिनभित्र महसुल बुझाउँदा 2% थप छुट पाउनेछन्। र यो सरकारी अस्पताल तथा स्वास्थ्य चौकीहरूको सन्दर्भमा पनि बिलिङ भएको 21 दिनभित्र महसुल तिर्यो भने कुल रकममा 20% छुट पाउने व्यवस्था गरेको छ नेपाल विद्युत प्राधिकरणले। यसपछि भने म हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका नेता कुम्भ गिरि जोडिनु भएको छ। उहाँ नेपाली काङ्ग्रेसको जुन आसन्न अधिवेशन भइराखेको छ त्यसमा निर्वाचन क्षेत्र नम्बर सङ्घीय निर्वाचन क्षेत्र नम्बर 5 को 1बाट सभापतिको प्रत्याशी हुनुहुन्छ। कुम्भजी, नागरिक सवालमा स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
यहाँले प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1बाट सभापतिमा उम्मेदवारी दिनुभएको छ।
हजुर,
प्यानलै सहित दिनुभएको हो कि सभापतिको मात्रै तपाईँले उम्मेदवारी दिनुभएको?
अब अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत क्षेत्र नम्बर 5 प्रदेश सभा क 1 अथवा क को उम्मेदवारीमा मैले चाहिँ सङ्गठन विस्तारको निम्ति उम्मेदवारी घोषणा गरेको छौँ। अब प्यानल भन्दा पनि म सकभर गुट उपगुट हुनुहुन्न, एउटा स्वच्छ किसिमको विधि विधान्त किसिमको राजनीति हुनुपर्छ।
सबै नेतागणदेखि लिएर कार्यकर्ता साथीहरू सबै मिलेर जानुपर्छ, जसले गर्दा पार्टीको हित हुन्छ र समाजको हित हुन्छ, विकास समृद्धिको सिर्जना हुन्छ भन्ने उद्देश्यको निम्ति म जहिले पनि मेरो परिभाषा हुन्छ। मैले चाहिँ कुनै गुट उपगुट प्यानेलको सही किसिमको राजनीति म गर्न चाहन्न। मैले चाहिँ आफ्नो कर्तव्य निष्ठाको राजनीति गर्न चाहन्छु। मैले सबै साथीहरूलाई चाहिँ समान हेर्न चाहन्छु। सबै साथीहरूको गरेको कामको मूल्याङ्कन उच्च तौर तरिकाबाट गर्न चाहन्छु। त्यसो भएको कारणले मैले चाहिँ आफ्नो प्यानेल भन्ने कुरा अहिले बनाएको छैन। मैले चाहिँ जिल्लाका शीर्ष नेताहरू, मेरो क्षेत्र नम्बर 5 का शीर्ष नेताहरूसँग केही किसिमको छलफल सहमतिका साथ म यो पहिला चाहिँ अब यो नेपाली काङ्ग्रेसको विधान संरचनाले मलाई चाहिँ केही 1-1.5 वर्ष काम गर्ने मौका दिएको थियो। जुन काम गर्ने अवस्था मौकामा चाहिँ मेरो पूर्ण रूपको कार्य समिति थिएन। अब अहिले मलाई औपचारिक हिसाब पूर्ण कार्य समितिको साथ मलाई यो सङ्गठन विस्तारको निम्ति मलाई चाहिँ एउटा जिम्मेवारी भूमिका दिनुहोस् भन्ने कुरा मैले आग्रह गरेको छु, अनुरोध गरेको छु।
कसको साथ छ तपाईँलाई क्षेत्र नम्बर 5 को शीर्ष तहको नेताहरूको?
यहाँका नेताजीहरूले मलाई दिनुहुन्छ भन्ने आशा हजुर, मेरो क्षेत्र नम्बर 5 अब जस्तै यो धनगढी कैलाली क्षेत्र नम्बर 5 को सबै नेताहरूसँग बसेको छु म। उहाँहरूले चाहिँ मलाई काम गर्ने भूमिका दिनुहुन्छ भन्ने कुरा हो। यो नेपाली काङ्ग्रेसको कुनै चाहिँ अब उम्मेदवारी दिएर जित हारको कुरा होइन, काम गर्ने भूमिकाको कुरा रहन्छ हजुर। त्यो भएको हुनाले काम गर्ने भूमिका दिनुहोस्।
तपाईँको साथ ककसको, तपाईँलाई कसले साथ दिनुभएको छ? पार्टी सभापति नरनारायण मनुले जिल्ला सभापति हुनुहुन्छ, उहाँले साथ दिनुभएको छ?
अहिले पार्टी सभापति आचार्य दाई मनोज शाहज्यूसँग पनि केही कुरा राखेको छु। दाई मलाई भूमिका दिनुहोस्, म अब यो नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार गरेर अगाडि बढ्नेछु। हिजोको दिनहरूमा यो प्रदेशसभा पराजित हुन पुगेको छ। त्यो सङ्गठन बलियोको साथै म जिताउने एकदम प्रतिबद्धता गर्न चाहन्छु। यहाँका कतिपय वडाहरू हामी असफल हुन गएका छौँ। अब लगत्तै स्थानीय तहको चुनाव छ, वडाहरू जिताउने कोसिसमा छौँ भन्ने कुरा मैले चाहिँ पार्टी सभापतिज्यूसँग राखेको छु, मेयरसँग राखेको छु, मेयर अब आदरणीय दाई निर्भयबहादुर ओडज्यूसँग राखेको छु, अब यहाँको शीर्ष नेता नारायण भट्ट दाईसँग राखेको छु, गणेश देउवा दाईसँग राखेको छु, यहाँको क्षेत्र नम्बर 5 को नेता अब हरिश खड्का दाईसँग राखेको छु, उता कृष्ण महरा दाईसँग, मैले सबै नेताहरूसँग मैले आग्रह गरेको छु, मलाई सङ्गठनको भूमिकाको लागि मलाई चाहिँ चयन गरिदिनुहोस् भन्ने कुरा मैले उहाँहरूसँग सबै
अब 3 जना हुनुहुन्छ, निर्वाचनै हुने निश्चित छ। त्यसका लागि त नेताभन्दा जो क्षेत्रीय प्रतिनिधिहरू हुनुहुन्छ नि उहाँहरूसँग भन्नुपर्ने हुन्छ होला नि।
उहाँहरूसँग पनि मेरो विगतको लगभग 1-1.5-2 वर्ष नै मेरो चाहिँ काम गर्ने सिलसिलामा म चाहिँ अहिले पनि चाहिँ बहालवाला चाहिँ सभापति हो। म सम्पूर्ण वडाका चाहिँ प्रतिनिधिज्यूहरू सभापतिज्यूहरूसँग म हिजोदेखि नै 2-4 वर्ष 1-1.5 वर्ष अगाडिदेखि नै मलाई अब पूर्ण रूपले काम गर्ने जिम्मा तपाईँहरूको साथ समर्थक चाहियो, तपाईँहरूले साथ समर्थक दियो भने म पूर्ण रूपमा सङ्गठन विस्तारको निम्ति अगाडि बढ्नेछु भन्ने कुरामा मैले सम्पूर्ण वडा सभापतिज्यूहरू क्षेत्रीय प्रतिनिधिज्यूहरूसँग पनि कुरा राखेको छु। उहाँहरू पनि मसँग सकारात्मक हुनुहुन्छ। मैले चाहिँ कुनै गल्ती कमी कमजोरी पार्टीप्रति गरेको छु भने साथीहरू मलाई छनौट नगर्नुहोस्, मलाई चाहिँ नेतृत्व नदिनुहोस्। यदि मलाई चाहिँ विश्वास छ पार्टी सङ्गठनको निम्ति बढ्छ, लाग्छ, गर्छ भन्ने हजुरहरूको मनसाय हो भने मलाई अझ एक चान्स दिनुहोस्, मौका दिनुहोस् भन्ने कुरा मैले
अङ्कगणितका हिसाबले त यतिजना क्षेत्रीय प्रतिनिधिहरूले मत हाल्छन्, त्यसमा मलाई यति प्राप्त हुन्छ भन्ने आकलन त तपाईँले गरिसक्नु भएको छ होला नि।
लगभग छ हजुर। अब यो मैले हजुरलाई भने यो जित हारको कुरा होइन, यो पार्टीको कुरा हो, पार्टीको चुनावको कुरा हो। यो अत्यधिक बढीभन्दा बढी साथीहरूले समर्थक, यो समर्थक कुरा हो। मलाई चाहिँ लगभग हाम्रो यो प्रदेशसभा कमा 247-48 जति मत छ। साथीहरू सभापति लगाएर अब तपाईँको प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँले जो पनि क्राइटेरिया मत हाल्ने क्राइटेरिया दिएको छ, उहाँ साथीहरूले बढीभन्दा बढी साथीहरूले मलाई समर्थक गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
248 भन्नुभयो, त्यसमध्ये तपाईँले कति पाउनुहुन्छ होला?
मलाई समर्थक गर्ने साथीहरू मैले पाउनु, मलाई समर्थक गर्ने साथीहरू लगभग हुनुहुन्छ, बहुमतै हुनुहुन्छ। मलाई चाहिँ 247मा लगभग 200को हाराहारी साथीहरूले मलाई चाहिँ समर्थक गर्नुहुन्छ भन्ने म ढुक्क छु।
भनेपछि निर्वाचित हुनेमा ढुक्क हुनुहुन्छ तपाईँ।
निर्वाचित भन्दा पनि मलाई चाहिँ समर्थक गर्नुहुन्छ भन्नेमा छु म। यो पार्टीको चुनाव हो, हार जितको कुरा छैन। अब मलाई समर्थक गर्नुहुन्छ, मलाई सङ्गठनको विस्तारको निम्ति समर्थक गर्नुहुन्छ उहाँ।
हवस् हवस्, कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हुन्छ हजुर, हजुरलाई पनि धन्यवाद। सम्पूर्ण तपाईँ हजुरको मिडियाबाट सम्पूर्ण साथीहरूलाई पनि मेरो शुभकामना, सम्पूर्ण साथीहरूलाई नमस्कार।
आदरणीय श्रोता, कुम्भ गिरि हुनुहुन्थ्यो। प्रदेश निर्वाचन क्षेत्र नम्बर, सङ्घीय निर्वाचन क्षेत्र नम्बर 5 को क प्रदेश 1 जुन प्रदेश निर्वाचन क्षेत्र छ त्यसबाट उहाँ सभापतिको प्रत्याशी हुनुहुन्छ र उहाँसँगै सीताराम राणा वडा नम्बर 7 का अध्यक्ष हुनुहुन्छ। वडा नम्बर 8 का अध्यक्ष नारायण बराल पनि प्रतिस्पर्धामा हुनुहुन्छ। नेपाली काङ्ग्रेसको आसन्न क्षेत्रीय अधिवेशन, त्यसपछि जिल्ला अधिवेशन र महाधिवेशन हुन गइराखेको छ। यसै सन्दर्भमा कुरा गर्दैछौँ। कैलाली निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्र नम्बर 5 को 1बाट सभापतिका उम्मेदवारहरूसँग कुराकानी गर्दैछौँ। योभन्दा अगाडि सभापतिका उम्मेदवार कुम्भ गिरिसँग मैले कुराकानी गरेँ। यसपछि सीताराम राणा पनि सभापतिको उम्मेदवार हुनुहुन्छ। त्यसपछि नारायण बराल उहाँ पनि उम्मेदवार हुनुहुन्छ। दुवैजनासँग मैले कुराकानी गर्नेछु र त्यसपछि समय बच्यो भने कञ्चनपुरमा बौलाहा कुकुरको टोकाइबाट मान्छेहरू घाइते भएका छन् शुक्लाफाटा नगरपालिकामा। त्यहाँको चाहिँ नगर प्रवक्तासँग मैले कुराकानी गर्नेछु, बौलाहा कुकुरलाई नियन्त्रणमा उहाँहरूले ल्याउन सक्नु भएको छ या छैन भनेर। सीताराम राणा वडा नम्बर 7 का अध्यक्ष पनि हुनुहुन्छ र सभापतिका प्रत्याशी हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। त्यसपछि नारायण बराल पनि सभापतिका उम्मेदवार हुनुहुन्छ र वडा नम्बर 8 को उहाँ पनि अध्यक्ष हुनुहुन्छ। दुवैजनासँग मैले क्रमैसँग कुराकानी गर्नेछु र त्यसपछि समय रहेमा शुक्लाफाटामा बौलाहा कुकुरबाट घाइते भएकाहरूको विषयमा कुराकानी गर्नेछु नगर प्रवक्तासँग। नवीनजीले कुराकानी गर्दै हुनुहुन्छ। 091410216मा तपाईँहरूका लागि पनि फोन कल हामीले खुला गर्ने गरेका छौँ कार्यक्रमको उत्तरार्धमा। र अहिले सबै पार्टीका सीतारामजीसँग टाइम छैन भन्ने कुराहरू आयो। यसपछि नारायण बरालजीलाई फोन गर्न म अनुरोध गर्न चाहन्छु। उहाँसँग कुराकानी गर्नेछु र मैले शुक्लाफाटा नगरपालिकामा बौलाहा कुकुर लाई नियन्त्रणमा लिन सकिएको अथवा नसकिएको विषयमा पनि कुराकानी गर्नेछौँ। आज गुरु नानक जयन्ती पनि हो। गुरु नानक जयन्ती पनि आज धुमधामका साथ सिख धर्मावलम्बीहरूले मनाउने गर्नुहुन्छ र डडेलधुराको उग्रतारामा पनि आज मेला लाग्ने गर्दछ। सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल उग्रतारामा हरेक वर्ष आजकै दिन तिथि पारेर मेला लाग्ने गर्दछ। शुक्ल चतुर्दशीको दिन मेला लाग्ने गर्दछ र त्यो प्रसिद्ध उग्रताराको जात्रालाई देही जात भनेर भन्ने पनि गरिन्छ। हामीसँग कुराकानी गर्नको लागि नारायण बराल जोडिनु भएको छ र नवीनजीले उहाँलाई हामीसँग जोडिनु भएको छ। क्षेत्रीय सभापतिका उम्मेदवार नारायण बराल वडा नम्बर 8 का अध्यक्ष हुनुहुन्छ। सङ्घीय निर्वाचन क्षेत्र नम्बर 5 को 1बाट उहाँ नेपाली काङ्ग्रेसको आसन्न अधिवेशनमा सभापतिको उम्मेदवार हुनुहुन्छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद नारायण सर।
यहाँहरू तीनजना मात्रै हुनुहुन्छ, कुम्भ गिरि, सीताराम राणा र तपाईँ सभापतिमा।
हजुर हजुर हजुर।
के हुँदैछ अब? सहमतिबाट अगाडि बढ्ने सोचमा हुनुहुन्छ कि तपाईँहरू प्रतिस्पर्धा नै गर्ने मनस्थितिमा हुनुहुन्छ?
सम्भवतः हाम्रो अब सहमति नै हुने सम्भावना छ हजुरको। सहमति नै सम्भावना हुन्छ। सहमति नभएर चुनावै गयो भने पनि एउटा हाम्रो पद्धति नै हो, चुनावैबाट जाने भन्ने पद्धति नै हो। त्यसमा हामीले कसैले जित्नेले जिते भनेर मौ गर्न पनि पर्दैन, हार्नेले मन पनि पर्दैन। पार्टीको पद्धति नै नियमै हो भने त्यसमा दुःख मान्न पर्दैन। सकेसम्म हामी सहमतिमा जाँदाखेरि एउटा बाहिर मान्छेलाई देख्दा पनि सहमति गरे पछाडि अनि विगतका चुनावहरूमा पनि सहमति गएको तरिकाले राम्रो हुन्छ भन्ने एउटा म्यासेज जान्छ भनेर हामी त्यसरी सहमतिकै प्रयासमा छौँ। हजुर।
भनेपछि तिनैजना अहिले बसिराख्नु भएको छ सँगसँगै?
छैन, हामी जाने तयारीमा छौँ चुनावमा। आज हाम्रो पनौतीको हनुमान, दिल्लीको हनुमान मन्दिरमा छ हाम्रो मतदान केन्द्र। त्यहाँ गएर अब फुलबारीबाट उहाँहरू आउनुहुन्छ, हामी यताबाट गएर पहिलो सहमतिको प्रयासमा बस्छौँ हामी।
आज नै निर्वाचन हुन्छ कि तपाईँहरूको भोलि?
निर्वाचन अब सहमति भयो भने पनि आजै हो, सम्भवतः निर्वाचन सक्नुपर्ने हामीले आज नै हो। अब कारणवश त्यस्तो सहमतिको कारणले गर्दा केही ढिलाइ भयो भने भोलि पनि हुनसक्छ हजुर।
बेलीको हनुमान मन्दिरमा तपाईँहरूको त्यहाँ अब चुनाव हुन्छ, हुनु पर्यो भने सहमति भयो भने पनि त्यहाँ त्यही नै हुन्छ।
हजुर, स्थान, हजुर स्थान त्यही नै हो। हजुर हजुर हजुर
अब सहमतिमा त तिनैजनाले तपाईँहरूले मलाई नै सहमति गर्नुहोस् भन्यो भने सहमति नहुन सक्छ। त्यस्तो अवस्थामा यदि चुनाव भयो भने
हजुर।
चुनावको नतिजामा तपाईँलाई विश्वास के छ म जित्छु भन्ने?
मलाई विश्वास छ, मलाई चुनावको नतिजामा विश्वास छ। अब अहिले केही अब तपाईँहरूले पनि एउटा मूल्याङ्कन गरिराख्नु भएको होला, जनताले पनि गरेका छन्। अब विश्वभरि महामारी कोभिडको यस्तो माहौल आउँदा हामीहरूले आफ्नो जान परिवार नभनिकन, पार्टी केही नभनिकन देशभरि अहोरात्र रात दिन 24 घन्टा धनगढीकै नभइकन देशभरिका जनतालाई त उद्धार गऱ्यौँ भनेदेखि पार्टीमा नै त्यसै आफ्नो पार्टी नभइकन अन्य पार्टीलाई नै अन्य चुनावहरू पनि समायोजन गरेर मिलाएर लिएर जान सक्छु भन्ने र मैले कोभिडमा पनि धेरै दुःख गरेको कारणले अथवा त्यसमा आफ्नो रिस्क लिएर मेरो जनता हुन्, हाम्रा जनता हुन् भनेर हिँडेको कारणले र उहाँहरूले मेरो वडामा मैले गरेका आफ्ना गतिविधिले पनि जनताले विश्वास गरेर मलाई जिताउनु हुनेछ भन्ने मलाई एकदम पूर्ण आशा छ र म जितिसकेपछि सम्पूर्णलाई मिलाएर लिएर जान्छु भन्ने आशाले गर्दा पनि मेरो चुनावको यो मुख्य म त्यसको आधारै टेकेर म गरेको छु। हजुर
248 को हाराहारीमा क्षेत्रीय प्रतिनिधिहरू रहेछन् तपाईँकोमा, त्यसमध्ये कति जतिको समर्थन आफूलाई छ भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर। मैले सबै क्यालकुलेसन गरेर सबै सभापतिसँग अनि अब वडा अध्यक्षसँग सबै अब सिनियर र सिनियर हाम्रो नेताहरूसँग बुझ्दाखेरि अब 125 टिप जतिको मैले आफूले अनुमान गरेको छु। हजुर।
अब जिल्लाको नेताहरूमा पार्टी जिल्ला सभापति लगायत अब क्षेत्र नम्बर 5 को अग्रज नेताहरूले तपाईँलाई को कोले साथ दिनुभएको छ?
साथ भन्नाले नि उहाँहरूले अब यो साथ भन्दा पनि अब हामीहरूको पार्टी हो, पार्टीमा अब यो खेमा ऊ खेमा भन्ने अहिलेसम्म हाम्रो यहाँ देखिएको छैन। सबै एउटै तरिकाले आफ्नो आफ्नो तरिकाले उठेका छौँ भनेपछि उहाँहरूले अब यही व्यक्ति भनेर नभन्दा पनि राम्रो हुन्छ। सबैले पार्टी त एउटै हो, सबै पार्टी एउटै हो, हामी एउटै भनेपछि त्यसरी भन्नुभएको छैन। अब चुनावै प्रक्रियामा गयो भने पनि अब एउटा एउटा त्यो देखिने अवस्था आउनु पनि सक्छ, सम्भवतः त्यो नआउला नारायण सर।
अब यो तपाईँहरू चुनावी प्रतिस्पर्धामै जानु पर्यो भनेपछि त प्यानलै खडा गर्नुपर्ने हुन्छ होला।
हजुर, प्यानलै खडा गर्नुपर्ने हुन्छ। अब प्यानल खडा पनि गर्न परिहाल्छ, त्यसमा त दुई मात्रै छैन हजुरको।
मोटामोटी गृह कार्य त गरिसक्नु भएको छ होला नि, कसलाई कुन कुन पद दिने भन्ने त तपाईँहरूले।
सम्भवतः छ गरिसकेका छौँ। अब हामीहरूले हाम्रो 16 जना छ हाम्रो प्रदेश प्रतिनिधि, 16 जनामा हामीहरूले अब समेट्दाखेरि अब 13वटा वडा छन्, 13वटै वडामा प्रदेश प्रतिनिधि पनि त्यसरी मिलाएर जाने अनि पदाधिकारीहरू पनि त्यही अनुसारले फुलबारी क्षेत्र हेर्ने, उर्मा हेर्ने, कैलाली गाउँपालिकाका दुईवटा वडा छन् तिनलाई हेर्नु पऱ्यो, यतापट्टि पनि हेरेर सबैलाई मिलाएर लिएर जाने भन्ने मैले त्यस्तो किसिमको योजना बनाएर म हिँडेको छु। हजुर सर,
म नै जित्छु भन्ने विश्वास के विश्वास दिने आधारहरू के हुन् तपाईँका?
मैले अघि नै पनि भनिसकेँ, विश्वासका आधारहरू त तपाईँहरूले मलाई अब पहिला पनि लागिरहेको थिएँ, अब म अहिले पनि त्यही किसिमले मैले आफ्नो वडा मात्रै नभइकन धनगढी नगरभरि पनि परेको बेलामा, जनतालाई दुःख परेको बेलामा सबै परेको बेला गरिरहेको छु। मेरो आधार भनेको त अब यो खेमा ऊ खेमा यो ठुलो नेता भन्दा पनि मेरो आत्मविश्वास भनेको मैले अहिलेसम्म गरेका दुःखहरूमा उहाँ मलाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने मेरो त्यो आधार हो, सबभन्दा ठुलो आधार।
आज सुदूरपश्चिममा प्रसिद्ध देहीजात हो उग्रतारा मन्दिरमा लाग्छ। सुदूरपश्चिमको प्रसिद्ध शक्तिपीठ डडेलधुराको उग्रतारा भगवती मन्दिरमा हरेक वर्ष लाग्ने मेला देहीजात आज लाग्दैछ। उग्रतारा क्षेत्र विकास समितिका अनुसार बिहिबार रतेडी भएको थियो भने आज दिउँसेडी हुनेछ। कोरोना भाइरस संक्रमण जोखिमले गत वर्ष नित्य पूजामा सीमित देहीजात यस वर्ष भने पूर्ण रूपमा हुने समितिका अध्यक्ष तेजबहादुर साकीले बताए। उग्रतारामा कार्तिक शुक्ल पूर्णिमाको रातमा रतेडी र दोस्रो दिन दिउँसेडी लाग्ने गर्दछ। रतेडीपछि बिहान 4 बजे धार्मिक परम्परागत रूपमा दाइना दमाहा, रुइसिङ, बिगुल, भोकरसङ्घ घण्ट लगायतका बाजागाजाका साथ चारवटा गाउँमा माता भगवतीको डोलीसहित देउरो उग्रतारा मन्दिरमा पुगेसँगै भगवती माताको पूजन सुरु हुन्छ। बिहानको पूजापछि दिउँसो भगवती माताको गाँच मन्दिर लगायत सयौं एकडमा फैलिएको मैदानमा विशेष चार स्थानमा बाजागाजाका साथ घुमाइन्छ। बिहान चारवटै गाउँको भराणबाट ल्याएको माता भगवतीको देउरो बेलुका 5 बजेपछि पुनः चारवटै गाउँको भराणमा लगेर मेला सम्पन्न हुने गर्दछ। डडेलधुरा सदरमुकामबाट 4 किलोमिटर टाढा अमरगढी नगरपालिका 8 को सुन्दर डाँडामा उग्रतारा भगवतीको मन्दिर अवस्थित छ। उग्रतारा मेला व्यापार व्यवसाय र आफन्तजनसँगको भेटघाट हुने समय मौकाको रूपमा प्रख्यात छ। मेलामा हराउँदै गएका अन्नबाली, फापर, भिमुर, तिमुर, तिल लगायत अदुवा, बेसार, चुक, मह, घिउ, सुन्तला, मौसमी केरा लगायत स्थानीय स्तरमा उत्पादित विभिन्न चिजवस्तुसँगै मोही बनाउन प्रयोग हुने पाथन, विभिन्न साग तरकारी, प्याजको बेर्नाको राम्रो व्यापार हुने गर्दछ। किंवदन्ती अनुसार 2500 वर्ष पहिला हालको अमरगढी नगरपालिका लटाउली बस्ने साकी जातिका स्थानीयले हलो जोत्दा हलोको फाली लागेर रगत बगेपछि देवी उत्पन्न भएर दर्शन दिएपछि त्यस दिनदेखि महागौरी दुर्गा र कालीको स्वरूपमा उग्रतारा भगवतीको पूजा गरिँदै आएको स्थानीयको भनाइ छ। उग्रतारा भगवतीको मन्दिर पश्चिम नेपालकै एक महत्त्वपूर्ण शक्तिपीठ हो। चैते अष्टमी, विजयादशमीको अष्टमीको दिन र विजयादशमीको दिन र कार्तिक पूर्णिमाको दिन ठुलो मेला लाग्ने गर्दछ। यो थियो उग्रतारा मन्दिरको देहीजातको प्रसङ्ग मैले यहाँहरू समक्ष राखेँ। यो सँगै ब्यास गाउँपालिका, दार्चुलाको ब्यास गाउँपालिकामा जनगणना गर्न भारतले गणकहरूलाई आफ्नो भूमि प्रयोग गरेर जान नदिएपछि नेपालकै भूमि भएर जाने अवस्था आएको छ, जानुपर्ने अवस्था आएको छ र जसको लागि पैदल यात्रा 2-3 दिनसम्म तय गर्नुपर्ने बताएको छ। नेपालतर्फबाट सडक सञ्जाल विस्तार हुन नसक्दाखेरि ब्यास गाउँपालिकाका स्थानीयहरूले विभिन्न कामको लागि सदरमुकाम आउजाउ गर्नुपर्दा भारतको भूमि प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ र भारतीय भूमि प्रयोग गर्दाखेरि भारतीय सुरक्षा निकायबाट ज्यादती पनि बेहोर्नुपर्ने कुराहरू यताकता आइराखेका हुन्छन्। र गत असार साउनमा त जयसिंह धामीको तुइन काटेर बेपत्ता नै पारिएको घटना सबै सामु जगजाहेर नै रहेको छ। यो सँगसँगै हाम्रो निर्धारित समयभन्दा केही मिनेट अगाडि मैले नागरिक सवालको बिट मार्नुपर्ने अवस्था आएको छ। आदरणीय श्रोता, यहाँहरूले सुनेर हामीलाई साथ दिनुभएकोमा म हार्दिक धन्यवाद भन्दै भोलि अर्को विषयवस्तु र व्यक्तिहरूसँग कुराकानी गर्न आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।